जोक यार केटा, यो जोक। रन्का है केटा, रन्का। बिस्तारै कुदाएर हुन्न, हेर्नुहोस्। बियर बजारबाट लाग्यो अगाडि हामी नुवाकोट दरबार घुम्नको लागि। नुवाकोट दरबारमा के के छ त्यो सब म देखाउनेछु साथीहरूलाई। यहाँ चाहिँ अलिक साँघुरो रहेछ, साँघुरै होइन पुरै एउटा रोक्ने छैन भने। आइरहेको साथी। फाइनली है नुवाकोट दरबार आइसक्यो। रन्का बुझ्यो, रन्का रन्का बुझ्यो, रन्का। दाइ यो दरबार जाने कता हो? यता हो? ए यता रहेछ, यता रहेछ, बाइक पार्किङ यतै त होला नि। गाडी फाइनली हो, हामी नुवाकोट दरबार आउँछौँ साथी। हाम्रो ग्रुपमा यो भिआइपीहरू छ होइन।
नुवाकोट दरबार पृथ्वीनारायण शाहको अब यहाँ चाहिँ 15 वर्ष अगाडि सुतेको ओछ्यान देखाउँदैछ हामी।
निश्चल जङ भने धेरै कडा आयो साथी। पृथ्वीनारायण। यो चाहिँ गजब ठाउँमा आयो।
त्यो खास यो मन्दिरको उताको के हो यताको के हो त्यो भनिदिनु नि त के हो?
साततले दरबार उतापट्टि पऱ्यो, भैरवी मन्दिर यही हो। हाम्रो पूजा हुन्छ, वर्षमा एकचोटि जात्रा हुन्छ, जात्रा सिद्धिन्छ।
कहिले हो पूजा हुने? जात्रा कहिले हो?
जात्रा यो पूर्णिमा,
कुन पूर्णिमा?
अस्ति पूर्णिमा गयो नि, हो त्यो पूर्णिमा जात्रा भयो।
जात्रा के जात्रा हुन्छ यहाँ?
भैरवी जात्रै हुन्छ,
ए भैरवी जात्रा वर्षमा एकचोटि लाग्ने हो?
वर्षमा एकचोटि लाग्छ।
ए
माथिल्लो जात्रा भनिन्छ हामी, तल्लो जात्रा देवीघाट, यहाँ चाहिँ माथिल्लो जात्रा भन्छ।
ए
सिन्दुरे जात्रा भन्छ, सिन्दुरे जात्रा।
सिन्द्रे जात्रा यहाँ हुने? नेवारहरू गर्ने होला?
सबै सबै सिन्दुरे
ए
सिन्दुरे जात्रा भनेको चाहिँ यही नुवाकोटमा हो।
नुवाकोटमा है। अनि त्यो दसैँको बेलामा यो जमराहरू लाने भन्ने कहाँबाट त यो?
जमराहरूको त अर्कै छ,
अर्कै दरबारबाट हो?
अर्को दरबार
ए भनेपछि यो नुवाकोट दरबार भने यतै हो?
त्यही हो। अब बनाउँदैछ अहिले, चाइनाले ल्याएको छ बनाउनलाई,
ए भनेपछि चाइनाले बनाउने भयो।
चाइनाले बनाउने, नेपालीले सर्ला।
हस् हस्।
पऱ्यो एउटा विवेक सर एउटा पठाइदिनु न
त्यो दामी रहेछ एरिया, गजब रहेछ।
यो कति हाइटमा छ? यो त धेरै छैन होला है।
तपाईँको लाइटमा
पृथ्वीनारायण शाहको अरे यो।
पृथ्वीनारायणको शाहको ओछ्यान छ क्या पर।
भैरव भजन मण्डल देवस्थान खासै नुवाकोट दरबार चाहिँ अहिले विशेष बनाउँदै रहेछ यो ठाउँमा। चाइनालाई चाहिँ बनाउनु जिम्मा दिएर चाहिँ केही समयपछि आउँदाखेरि हामी त्यो दरबार चाहिँ बनाएको हेर्न पाउनेछौँ साथीहरू। दरबार चाहिँ ठुलो रहेछ है। नुवाकोट दरबार बनाउँदैछ रहेछ चाइना सहयोगमा यो बनाउँदैछ रहेछ यो साथीहरू। को हो भने राम्रोसँग चिनेछ क्या हामीले नि।
के चिन्ने सर त फटाफटीले
क्या निश्चल जङसाई भनेको सुर्खेतको चर्चित ड्रन हो क्या।
आयो भन न।
बुढी भएर नेट आउनुला चाहिँ गजब रहेछ साथी। यो मगर गाउँ त होला नि है चोली। भूकम्पले धेरै घरहरू क्षति बनाएको छ। नुवाकोट दरबार चाहिँ बनाउँदै रहेछ यता भैरव।
15 वर्षपछि, 15 वर्षपछि
बाजे के यो यहाँको बस्तीहरू मगरहरू धेरै कि नेवार?
15 वर्ष
के बस्ती छ यहाँ धेरै छ? हजुर नेवारहरू। ए दरबार त ऊ माथिकोलाई के भन्छ त बाजे? तलको चाहिँ गोर्खा दरबार भयो, माथि ए नुवाकोट दरबार भयो, माथिको चाहिँ के दरबार भने? हजुर तलेजु भवन। ए त्यहाँ बनाउँदै रहेछ। भूकम्पले गर्दा भूकम्पले भत्किएछ साथी। बनाउँदै रहेछ, पछि बनाइसकेपछि च्याट्ट फेरि आउनुपर्छ साथी। यहाँ नुवाकोट दरबार घुमेर सपलप्प फर्क्यौँ साथी।
खोइ रेकर्डमा हरेर हो उहाँ तलसम्म आएको त्यो गाडी बाटो कस्तो छ भनेर मलाई थाहा छैन है सर।
बाँचेर।
तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद है भनेर है।